5 वर्ष अघिसम्मको त्यो हट्टा कट्टा ज्यान अनि फुर्तिलोपना र जोस जाँगर सम्झिँदै हरिकाजी ढुङ्गाना भक्कानिनुहुन्छ। 4 वर्षीय छोराले प्रश्न गर्छन्, बाबा खोइ तपाईँको हात? यो प्रश्नलाई सम्झिनु हुँदै हरिकाजी ढुङ्गाना।
छोराछोरी अब यस्ता छन्, छोरो भन्छ बाबा तपाईँको हात छैन नि भन्छ, थाम्छ।
37 वर्षीय हरिकाजी अरूलाई उज्यालो बाँड्ने क्रममा आफू र आफ्नो परिवारलाई अन्धकारमा पुर्याएर अहिले दुःखको भुमरीमा बस्नु भएको छ। विद्युत मर्मत गर्ने क्रममा दुवै हात र दायाँ खुट्टा गुम्दा आफ्नो ज्यानमा बसेको झिङ्गा धपाउन समेत अरूकै सहारा लिनुपर्ने उहाँको बाध्यता छ।
श्रीमतीले आमाले मलाई अब दिसा पिसाब खुवाउनदेखि लिएर उठाउन सुताउन, बसेपछि उठ्न सकिँदैन, उठेपछि बस्न सकिँदैन, सबै सिँगारी राख्नु भएको छ। किन मलाई यसरी हात खुट्टा काटेर बचाइदिए, मलाई मारिदिएको भए हुन्थ्यो।
उहाँको साथमा उमेर ढल्किसकेका बुबा आमा, श्रीमती, एक छोरा र एक छोरी गरी जम्मा 6 जनाको परिवार छ। दुर्घटनामा परेको बेला 26 लाख विद्युत प्राधिकरणले उपलब्ध गरायो भने अन्य 10 लाख परिवारले ऋणपान गरेर उपचार गराएको उहाँको भनाइ छ। अहिले बिहान राम्रोसँग उज्यालो नहुँदै उक्त ऋण माग्न आउनेहरूको भिड लाग्ने गर्छ।
चिन्ता लाग्छ, अब बुवा आमाको अवस्था यस्तो छ, छोराछोरीको अवस्था यस्तो छ, एउटा श्रीमतीले यो परिवार कसरी धान्ने।
सम्पत्तिको नाममा केही रोपनी पाखोबारी बाहेक केही पनि नभएको ढुङ्गानाको भनाइ छ। करिब 1 करोड बजेट भएको अवस्थामा हरिकाजीको गिडिएको दुई मध्ये बायाँ हातमा कृत्रिम हात जोड्न सकिने चिकित्सकको भनाइ छ। उक्त हात जोडिएको अवस्थामा खान, लाउन, चर्पी जान र आफूलाई सम्हाल्न सक्ने विज्ञले सुझाएको सुनाउँदै हरिकाजीले सहयोगको समेत अपेक्षा गर्नुभएको छ।
हात खुट्टा भयो वरतिर परतिर हिँड्नै सकियो भने पनि केही गरौँला भन्ने ठुलो आश चाहिँ छ।
दुवै हात र दायाँ खुट्टा गुमाउनु भएका हरिकाजी ढुङ्गानालाई पहिलेको जस्तै अवस्थामा फर्काउन नसके पनि सबैको सहयोग जुट्ने हो भने केही हदसम्म उहाँ र उहाँको परिवारमा खुसी दिन सकिने सम्भावना छ, जसको लागि नेतृत्वकर्ताको खाँचो देखिन्छ। त्यसैले तपाई हामीले कुनै योजना निर्माण गरेर अगाडि पो बढ्ने हो कि?